राज संस्था जस्तोलाई हामीले बाहिर राख्यौँ। बाहिर राख्दाखेरि अहिलेसम्म चाहिँ नि देश एउटा वैदेशिक रूपमा स्थिर रूपमा हुन सकिरहेको छैन।
आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ।
राज संस्थाको मुद्दा पनि अहिले सडकमा जुर्मुराएको अवस्था देखिएको छ। हिजो पनि एक किसिमको विद्रोह भयो र अब कुन स्वरूपले राजा पुनर्स्थापना गर्नका लागि राजावादी शक्तिहरूले कुन भूमिका खेल्लान्, यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग राष्ट्रवादी योद्धा व्यक्तित्व राप्रपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। संवादका लागि सर्वप्रथम स्वागत गर्छु। स्वागत छ विनोदजी तपाईँलाई।
हस्, धन्यवाद।
भनिदिनुहोस् न, त्यसो भए अन्तरिम सरकारले पनि हिम्मत गर्न नसकेपछि अबको निकास चाहिँ के त राजा?
होइन, अबको निकास मैले भनिहालेँ तपाईँलाई, हेर्नुहोस्, यही संविधान र यही तरिकाले चाहिँ नि देश अगाडि बढ्न सक्दैन। अब संविधानमा भएका दुई चारवटा धाराहरूलाई चाहिँ नि मिल्छ भने त संविधानै परिवर्तन गरेर जाने हो, र यदि होइन संविधान परिवर्तन गर्न सकिँदैन भने यो संविधानमा भएका धाराहरूलाई परिवर्तन गरेर देशमा प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री आवश्यक छ। एउटा देशै एउटा निर्वाचन क्षेत्र चाहिँ नि एउटा पुरै देश एउटा निर्वाचन क्षेत्रको रूपमा गरेर त्यसमा जो कोही एउटा नयाँ किसिमका चाहिँ नि व्यक्तित्वहरू देश हाँक्न सक्ने व्यक्तिहरू आउँछ र त्यसले स्थिर रूपमा चाहिँ नि गर्न सक्छ। र समानुपातिक रूपमा चाहिँ नि एउटा सांसदहरू जुन चाहिँ नि एउटा साह्रै महँगो यो चुनाव छ, अब चुनाव आइरहेको छ, हेर्नु, चुनावमा चाहिँ नि एउटा पैसा नभएका व्यक्तिहरू चुनावमा जान नसक्ने छ। त्यस कारण चाहिँ एउटा चाहिँ नि समानुपातिक रूपमा चाहिँ नि पार्टीगत रूपमा चाहिँ समानुपातिक सांसद र चाहिँ नि जुन सांसद एउटा मन्त्री बन्न नपाउने, एउटा मन्त्री चाहिँ नि अहिले जसरी नागरिक समाजबाट जो सक्षम व्यक्तिहरू छ त्यो व्यक्तिलाई लिएर आएको जस्तो एउटा प्रधानमन्त्रीले चाहिँ नि त्यो ल्याएर चाहिँ नि नयाँ सरकार बनाउन सक्ने किसिमका। र अब तपाईँको अझै यो राष्ट्रिय सभा पनि खारिज गर्नुपर्छ भन्छु म, किनभने राष्ट्रिय सभाको तपाईँको यो कन्सेप्ट भनेको के हो भने चाहिँ विज्ञ व्यक्तिलाई लगेर त्यहाँ राख्ने हो। तर यो विज्ञ व्यक्तिलाई राख्नुभन्दा पनि जो एउटा पार्टीबाट चाहिँ नि मानार्थ रूपमा अन्तिम अवस्थामा चाहिँ नि त्यो तपाईँको उसलाई मानार्थ पद खाने पिउने जस्तो गरेर दिने पद बनाइयो र चाहिँ नि चुनाव हारेका व्यक्तिहरू चाहिँ नि झ्यालबाट जाने र आफ्ना नातागोतालाई ल्याउने। त्यसकारण चाहिँ नि पुरै संरचना एउटा यो चाहिँ नि निर्वाचन संरचना, यो सांसदहरूको चाहिँ नि सङ्ख्याहरू घटाउने, तपाईँको चाहिँ नि राष्ट्रपतिको ठाउँमा चाहिँ एउटा राज संस्था चाहिँ अभिभावकको रूपमा चाहिँ नि राज संस्था लिएर आउने। किन राज संस्था बाहिर राख्दाखेरि पनि त के भइरहेछ त देखिया छ नि त। अब पनि फेरि चुनाव गरेर राज संस्था बाहिर राख्यो भने त एउटा चाहिँ नि शक्ति त बाहिर बसिरहेको हुन्छ, त्यो शक्तिले गर्दा त देशमा त अमन चैन कायम हुन सक्दैन। त्यसकारण यो अवस्थामा चाहिँ नि हामीले एउटा पार्टीगत स्वार्थीभन्दा माथि उठेर एउटा पार्टीभन्दा माथि देश हुन्छ भनेर सम्पूर्ण नेपालीहरू चाहिँ नि आउनु जरुरी छ।
राज संस्थालाई शक्तिको रूपमा लिने कि नलिने अहिले प्रश्न उठेको छ क्या। राजा जुन किसिमले अलिकति सक्रियता नदेखाइसके पछाडि र सेनापतिले पनि अहिलेको बागडोर केही समयका लागि सम्हालिदिनुहोस् भन्दाखेरि पछाडि हट्दाखेरि शक्ति मान्ने कि नमान्ने भन्ने जटिल प्रश्न छ अहिले।
हेर्नुहोस्, राजा भनेको चाहिँ नि तपाईँको यो रक्तपात एउटा भएको अवस्थामा एउटा चाहिँ नि जनतालाई चिडाएर चाहिँ नि राजा पक्कै पनि एउटा राजा त्यसरी आयो भने दीर्घकालीन रूपमा राज संस्था टिक्न सक्दैन। त्यसकारण चाहिँ नि एउटा विभिन्न सबै दलहरूको र आम नेपाली जनताहरूको चाहिँ नि सहमतिमा चाहिँ नि राजा आउनुपर्छ। र अस्तिको चाहिँ नि तपाईँहरूको त्यत्रो 74 जना मान्छेहरू मरिरहेछ, यदि राजाले चाहिँ नि शासनै मात्रै चाहेका भए त किन त्यो 62 63को चाहिँ नि आफैले किन गद्दी छोडेर जान्थे त? त्यसकारण चाहिँ एउटा राजाले सबै जनताहरूको सहमतिमा चाहिँ आउनु खोजिरहेका हुन्। त्यसकारण राजालाई चाहिँ नि हामीले कुनै एउटा दलगत रूपमा, कुनै एउटा चाहिँ व्यक्तिगत रूपमा, कुनै एउटा स्वार्थको रूपमा चाहिँ नि पक्कै पनि राजालाई त्यसरी हामीले ल्याउनु हुँदैन। एउटा सबैको सहमतिमा राजा ल्याउनुपर्छ र दीर्घकालीन रूपमा यो देशमा एउटा चाहिँ राजा चाहिन्छ।
एउटा मूर्ति राख्दा त धर्मको विषयले रक्तपात हुन्छ भने अब राजै फर्किँदाखेरि त अलिअलि त त्यो हुन्छ होइन र?
होइन, तपाईँको
सम्मान रूपमा त मूर्ति त बस्दैन मन्दिरमा, राजा फर्किन्छन् भने।
होइन राजाको चाहना पनि हामीले बुझ्नु पर्यो नि त। जो हामी राजावादी भनेर एउटा राज संस्थाको लागि हामी हिँडेका व्यक्तिहरू छौँ,
राप्रपाको त कोठे बैठक भइरहन्छ त, किन अझै बुझ्नु भएको छैन?
राजाको चाहना पनि त बुझ्नु पर्यो नि। राजा चाहिँ कुनै एउटा रक्तपातविहीन एउटा कुनै त्यो किसिमको नभइकन चाहिँ राजा आउन चाहनुहुन्छ।
त्यसो भए त विद्रोह बिनै आउनु पर्यो नि त। नेपाली जनताले जसरी स्वागतका लागि फागुन 25 गते विमानस्थल अगाडि जसरी जनता आएका थिए त्यही हिसाबले आफै सडकमा उत्रिनु पर्यो।
होइन, आउँछ, तपाईँको केही समय लाग्ने हो, यो केही समय लाग्छ, तर जनता त तपाईँको आइरहेछ त। पहिला तपाईँको राजा र एउटा राज संस्थाको नाम लिँदा ज्यानै जाने अवस्था पनि आएको थियो। अब अहिले राज संस्था र राजाको कुरा गर्दा एउटा गर्वको महसुस हुने दिन आएको छ।
त्यसकारण चाहिँ
होइन, नेपाली जनताले अझै कति कुर्ने क्या? यति यो अवस्था आइपुग्दा पनि अझै कति कुर्ने त? त्यसो भए देशले सुशासन समृद्धि पाउनका लागि कतिले बलिदान दिनुपर्ने अथवा कति समय कुर्नुपर्ने त?
होइन, यो देशमा त तपाईँको सबै किसिमका अभ्यासहरू त भए। हेर्नुहोस्, एउटा जुन माओवादीको विद्रोहको अभ्यासहरू पनि भए, त्यत्र 17,000 मान्छे मर्नेदेखि लिएर चाहिँ भौतिक संरचनाहरू चाहिँ भए। 62-63 सालको आन्दोलनपछि चाहिँ नि हामीले विभिन्न किसिमका पार्टीहरू चाहिँ नि सिधै संसदमा ल्याएर माओवादीलाई पनि भिजाएका हौँ। त्यसपछि चाहिँ नि एउटा संविधानले दिशानिर्देश गरे बमोजिम चाहिँ नि ठुलो पार्टीले सरकार चलाउने र त्योभन्दा सेकेन्ड पार्टी चाहिँ नि विपक्षमा बस्ने भनेर एउटा संविधानले दिशानिर्देश पनि गरेकै थियो। ती कुराहरूलाई चाहिँ नि हामीले सम्पूर्ण कुराहरूलाई यी पार्टीहरू, यी व्यक्तिहरूले चाहिँ नि त्यो कुराहरू गर्न नसकेको अबको विकल्प के त? तपाईँको त माओवादी, काङ्ग्रेस, एमाले पनि सरकार गरिसकेका छ, बहुमत पनि दिइसकेका हो। सबै कुराको चाहिँ नि एउटा अभ्यास गर्दाखेरि अब लास्ट अभ्यास अब के बाँकी भयो त भन्दा पुरानै कुराहरू चाहिँ नि ठिक रहेछ भन्ने एउटा जनताले महसुस गरेको छ। त्यसकारण अब जति सक्दो छिटो राजा चाहिँ आउँछ।
तर राज संस्था रक्तबिन बिना नै स्थापना हुन्छ भनिरहँदा बल्खुको आन्दोलन पनि तपाईँले हेर्नु भएको थियो होला। बल्खुमा पनि त्यो खालको जमात उत्रेको थियो राजै फर्काउने भनेर, तर पनि त्यो जमातले पनि त्यो बेलामा रक्तपात पनि भएको थिएन, तर राज संस्था पुनर्स्थापना पनि भएन। भनेपछि त अब पशुपतिमा जाने, सबैले हात जोड्ने, ल राजा आइदिनुहोस् भन्ने त्यही मात्रै विकल्प रह्यो होइन त।
होइन, अब त जनताहरूले पनि तपाईँको देखिसके, भोगिसके, यी पार्टीहरूका दम्बहरू हेरिसके। अब देश यही अवस्थामा रह्यो भने चाहिँ नि देश अगाडि बढ्न सक्दैन भन्ने कुराहरू चाहिँ एउटा अभिभावक बिनाको चाहिँ नि एउटा देश कस्तो हुँदो रहेछ भन्ने कुराहरू जनताले महसुस गरिसके। कुनै न कुनै दिन चाहिँ नि राज संस्था अब जति सक्दो छिटो फर्किन्छ। हेर्नुहोस्, अब राज संस्था राजतन्त्र नभएका देशहरू भएका देशहरू छन् त, ती विकास भएका छैनन् र जापान विकास भएको छैन, नर्वे विकास भएका छैन, इभन तपाईँको अहिले अस्ट्रेलिया क्यानाडाले समेत चाहिँ नि बेलायतको चाहिँ नि राजालाई मानेर अगाडि बढिरहेको छ। त्यसकारण यो देशमा चाहिँ नि राजाले चाहिँ नि देश बिगारे, राजाले उ गरे भन्ने एउटा नयाँ जेनेरेसनलाई चाहिँ नि जुन एउटा 62-63 को आन्दोलनपछि चाहिँ नि एउटा धर्म, संस्कृति, एउटा नैतिक शिक्षा, त्यो कुराहरूमाथि प्रहार भएर नै यो कुराहरू चाहिँ नि जेनजी भाइ बहिनीहरूलाई बुझाउन सकिरहेका थिएनन्। अब त अहिले त जुन युवाहरू नै बाटोमा आएर एउटा राज संस्था चाहिन्छ भनेर त अगाडि चढिरहेको छ नि त।
पुराना शीर्षस्थ नेताहरूको अहङ्कार सुन्नुभएकै होला। पछिल्लो समय जुन किसिमले सक्रिय बन्दैछन् अहिले जेनजी पुस्ताहरूबाट लखटिएका नेताहरू पनि अहिले खुल्ला मञ्चबाट आदेश दिइरहेका छन्, सरकारलाई चुनौती दिइरहेका छन्, युवाहरूलाई चुनौती दिइरहेका छन्। हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको भाषण पनि सम्भवतः सुन्नुभयो नै होला। एक किसिमको अहङ्कार अझै किन जुर्मुराउँदैछन् यिनीहरू? यहाँबाट सुरु गरौँ।
धन्यवाद। अब यो देशले जुन एउटा परिवर्तन खोजिरहेको छ र यो परिवर्तनको खोजिरहेको अवस्थामा यो पुरानो नेताहरूको जुन अहङ्कारको कुरा गर्नुभयो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको जुन एउटा आफ्नो प्रधानमन्त्री पदमा हुँदाखेरिको उहाँको बोली, उहाँको चाहिँ नि त्यो सरकार चलाउने स्टाइल, आफ्नो सिद्धान्तहरूको टोटल्ली यो फरक भएर नै आज उहाँ अझै ह्याङओभरमा हुनुहुन्छ। यो जेनजीको परिवर्तनपछि पनि आफू सरकारमै छु कि भने जस्तो गरेर एउटा जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ, यो पक्कै पनि एउटा मुलुकको लागि राम्रो चिज होइन। किनभने अब बदलाको भावनाभन्दा पनि बदलिएर जानुपर्छ भन्ने कुराहरू चाहिँ हो। उहाँलाई लाग्दो हो आफ्नो कार्यकर्ता अगाडि बसिसकिसकेपछि नेपाली जनता भनेकै यति हुन्, यतिलाई नै मैले सम्बोधन गरिरहेको छु, यतिले नै ताली ठटाइरहेछन् भन्ने उहाँलाई लाग्दो हो। तर त्यसको ठिक विपरीत उहाँले एउटा सामाजिक सञ्जालको कमेन्टहरू पनि हेर्नु पर्यो र जुन किसिमले एउटा अभिव्यक्ति दिइरहनु भएको छ, अहिले उहाँ त यस्तो द्वेष मनस्थितिमा हुनुहुन्छ कि अब कहिले चुनाव ठिक छ, अब चाहिँ नि चुनावमा जानुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिनुहुन्छ। एकैछिनमा फेरि होइन यो त पुनर्स्थापनाको लागि चाहिँ नि संसद पुनर्स्थापनाको लागि चाहिँ नि हामी अदालत जान्छौँ भन्नुहुन्छ। त्यसकारण उहाँको त्यो मनस्थिति अहिले ठिक ठाउँमा छ जस्तो लाग्दैन, किनभने उहाँ एकदमै आत्तिरहनु भएको अवस्था छ। कुनै पनि त्यो अप्ठ्यारो अवस्थामा एउटा चाहिँ नि अब यो सरकारले कारवाही गरिहाल्छ कि, अब पुरानो कर्तृत्वको रूपमा चाहिँ नि एउटा आफूलाई जिम्मेवार ठडाएर चाहिँ नि उ गरिहाल्छ कि भनेर यति हतोत्साहित भएर चाहिँ नि यस्ता किसिमका अभिव्यक्ति आफू लगायत आफ्ना कार्यकर्ताहरूलाई दिन लागिरहनु भएको छ। र त्यो चिजले गर्दाखेरि म पुनः पनि उहाँ साथीहरूलाई अनुरोध गर्न चाहन्छु, एकचोटि सामाजिक सञ्जालको कमेन्टहरू पढिदिनुहोस्। एउटा तपाईँको कार्यकर्ताले ताली ठटाएका होलान्, त्यो आफ्नो ठाउँ रह्यो, तर अहिले नेपाल धेरै परिवर्तन भइसक्यो र यो जेनजीको परिवर्तनपछि टोटल्ली रूपमा फरक भइसक्यो। त्यसकारण चाहिँ नि एउटा परिवर्तित समयलाई चाहिँ नि बुझ्ने कोसिस गर्नुहोस्।
तर पुराना नेताहरू, शीर्षस्थ नेताहरूले भ्रष्टाचार गरे, व्यथिति बेसङ्गति मचाए, देश नै सङ्कटमा पुर्याए भनेर जेनजी पुस्ताले गरेको त्यो विद्रोह अहिले असफल देखिएको छ। अझै पनि we love you KP बा जस्ता शब्दहरू सुनिरहेका छन्।
यो विडम्बना नै यो देशको यही हो। त्यसकारण चाहिँ नि तपाईँको हेर्नुहोस्, यो देशमा अब यो आफ्ना कार्यकर्ताहरूलाई चाहिँ नि भर्ती गर्ने, आफ्नो कार्यकर्ताहरूलाई चाहिँ नि खुवाउने पिलाउने, प्रदेश संरचनादेखि लिएर चाहिँ नि तपाईँको संवैधानिक अङ्गहरूमा पनि आफ्ना मान्छेहरू पुर्याउने, विभिन्न आयोगहरूमा आफ्नो मान्छेहरू राख्ने, ती सम्पूर्ण कुराले गर्दाखेरि त्यसको विस्फोटन चाहिँ यो जेनजी आन्दोलन हो। र यो जेनजी आन्दोलनले गर्दाखेरि अब पनि यो देशमा आमूल रूपमा चाहिँ एउटा परिवर्तन गर्नु जरुरी छ। यही व्यवस्था, यही चुनावी प्रक्रिया, यही खर्चिलो चुनावी प्रक्रिया, यही चुनावको चाहिँ नि बाट जितेर आउने व्यक्ति, यसको सिस्टमले चाहिँ यो देश परिवर्तन हुन सक्दैन। त्यसकारण चाहिँ नि 62-63 पनि हामीले एउटा चाहिँ नि राज संस्था जस्तोलाई हामीले बाहिर राख्यौँ। बाहिर राख्दाखेरि अहिलेसम्म चाहिँ नि देश एउटा वैदेशिक रूपमा स्थिर रूपमा हुन सकिरहेको छैन। त्यसकारण चाहिँ नि अबको सम्झौता भने यो जेनजी लगायत सम्पूर्ण यो पार्टीहरू चाहिँ यो देशमा चाहिँ आवश्यकता छ। हेर्नुहोस्, एउटा पार्टी बिनाको देश सम्भव हुँदैन। जेनजी भाइ बहिनीहरू पनि यो पनि बुझ्नुपर्छ र जेनजी भाइ बहिनीहरू चाहिँ नि अब अगाडि आएर अब यो देशमा चाहिँ नि राजादेखि लिएर एउटा माओवादी, काङ्ग्रेस, एमाले, यो जेनजी सबै अट्ने किसिमको एउटा नयाँ सम्झौता गरेर यो देश अगाडि बढ्यो भने दीर्घकालीन रूपमा यो देशले शान्ति पाउँछ। यसले चाहिँ नि आफ्नो बाटो लिन्छ, विकासको बाटो लिन्छ, समृद्धि हुन्छ, सुशासन हुन्छ। अब होइन यही तरिकाले अगाडि बढिरहने हो भने त हेर्नुहोस्, पुरानो दलहरू आफ्नो दम्म छोडेका छैनन्। अब जेनजी भाइ बहिनीहरू पनि अब विभिन्न ग्रुप ग्रुपमा निस्किरहनु भएको छ। अब अहिले नै चुनावमा जाने एउटा आफ्नो चाहिँ नि त्यो बालहट गरेर मात्र हुँदैन, एउटा देश चलाउने भन्ने कुराहरू एउटा फरक किसिमको हो। त्यसकारण चाहिँ नि जेनजी भाइ बहिनीहरू पनि सबै एकै ठाउँमा आएर सबै नेपालीहरू अटेर अबको नेपाललाई चाहिँ नि बृहत रूपमा चाहिँ नि परिवर्तन गर्नु जरुरी छ।
तर अहिलेको जुन किसिमको एमाले नेता अथवा अध्यक्ष भनौँ ओलीजीको अहङ्कार देख्दाखेरि नि, पहिला केही समय अगाडि संसद भवनमै उभिएर मैले भ्रष्टाचार गरेको छैन, चित्रगुप्तलाई अगाडि राखेर मलाई प्रश्न गरे पनि मैले सफाइ पाउँछु भन्ने जस्तो अभिव्यक्ति दिइरहँदा र अहिले अन्तरिम सरकारले पनि भ्रष्टाचारमा मुछिएका नेताहरू, पुराना विगतका नेताहरूलाई कारवाहीको दायरामा ल्याउन नसक्दा सम्भवतः कता कता अब केपी शर्मा ओली चाहिँ चोखै पो रहेछन् कि भन्ने पनि आशंका गरेका छन् केही व्यक्तिले।
होइन, त्यो त तपाईँको हेर्नु समयले बताउने कुराहरू हो। किनभने ऊ कार्यकारिणी प्रधानमन्त्री उहाँ सरकार प्रमुख जस्तो मान्छेले अब यस्ता किसिमका बोलीहरू दिँदा ऊ गर्दाखेरि चाहिँ नि पक्कै पनि राम्रो होइन। किनभने नियम कानुन भन्ने कुराहरू चाहिँ नि सबैलाई चाहिँ नि बराबरी हुनुपर्छ र उहाँलाई चाहिँ नि एउटा जुन किसिमको एउटा अहम र उहाँको जुन किसिमको दम छ त्यो चाहिँ नि एउटा परिवर्तित समयमा उहाँले बुझ्नु जरुरी छ। र भ्रष्टाचारको मुद्दामा मैले यो सरकारलाई पनि निवेदन गर्न चाहेँ, यो धेरै ढिला भइसकेको छ। हेर्नुहोस्, अब यो तरिकाले यो जुन 74 जना भाइ बहिनीहरूले चाहिँ नि बलिदान किन दिए, उनीहरूले चाहिँ यो निर्वाचनको लागि मात्रै पनि बलिदान दिएको पक्कै पनि होइन होला। उहाँहरूको चाहिँ नि परिवारलाई सोध्नु पर्यो, नेपाली जनताहरूले चाहिँ नि कसरी यो यत्र चाहिँ नि भौतिक संरचनाहरूको क्षति भइरहेछ, एउटा चाहिँ नि सिंहदरबार जस्तो जो कार्यपालिका चलिरहेछ, व्यवस्थापिका जस्तो चाहिँ संसद भवन चलिरहेछ, न्यायपालिका चलिरहेछ, यस्तो अवस्थामा एउटा साङ्केतिक रूपमा त यो सरकार ठिक छैन है, यो संविधानले काम गर्न सकेन, यो संविधान चाहिँ नि ठिक छैन है भनेर एउटा साङ्केतिक रूपमा त ती चिजहरू आम पब्लिकले जलाइएका त हुन् नि। अब यो चिजलाई पनि एउटा मनन गरेर अब यसरी देशलाई चाहिँ एउटा नयाँ तरिकाले चाहिँ एउटा आउनुपर्छ र आफ्ना पुरानो किसिमका दम होइन भने निर्वाचनमा जाउँ न त। अब पुराना दलहरू अब के भनेर निर्वाचनमा जाने त? निर्वाचनमा जाने कि हामीले 74 जना मान्छे मार्यौँ, त्यत्र घाइते बनायौँ भनेर चाहिँ नि चुनावमा जाने हो कि अथवा चाहिँ नि हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर चुनावमा जाने हो कि? नेपाली जनताले त देखिसकेका छन् त। त्यसकारण चाहिँ एउटा अबको विकल्प भनेको चाहिँ नि यो जुन सरकारले एउटा चुनाव चुनाव भनिरहेछ, यो चुनाव भइहाले तापनि यही सिस्टम, यही पद्धति, यही प्रक्रियाले चाहिँ नि देश अगाडि बढ्न सक्दैन। त्यसकारण अन्तरिम संविधान जारी गरेर एउटा चाहिँ नि कार्यकारिणी प्रधानमन्त्री जनताले चुनिएको र चाहिँ नि एउटा संरक्षक एउटा आफ्नो अभिभावकको रूपमा चाहिँ एउटा राष्ट्र संस्थासहित अट्ने गरेर चाहिँ नि यो सरकारले घोषणा गरेर जानुपर्छ। र अहिले यो सरकारलाई चाहिँ नि अब तपाईहरुले जुन किसिमको गरेको थियो हामीले पनि पूर्ण रूपमा समर्थन गरेको छौँ, तर आज 35-40 दिन भइसक्दाखेरि पनि यही प्रक्रिया यही किसिमले चाहिँ एउटा नेपालको पुरानै तरिकाले जाने हो भने अब तपाईमाथिहरू पनि अब प्रश्नहरू उठ्न थालिसकेका छन्। त्यसकारण चाहिँ नि तपाईहरुले अलि सजग भएर यो छिटो गर्नु पर्यो। जुन भ्रष्टाचार, जुन एउटा ज्यान मार्ने टोलीहरू छ, यिनलाई इन्भेस्टिगेसनको घेरामा ल्याएर एरेस्ट गरेर चाहिँ तुरुन्त चाहिँ नि थुन्नु पर्यो। किनभने यो जनता जुन भाइ बहिनीहरूको चाहिँ नि रगतलाई त्यसै खेर जान दिनु हुँदैन।
तर कार्यकारी प्रधानमन्त्रीको रूपमा त्यो प्रक्रियामा जानुपर्छ भनेर नि अहिले नागरिकताको कुराले एकदम माहौल तातिरहेको छ। नागरिकता बेचिएका छन् भन्छन्, भोलिका दिनमा यो चाहिँ निष्पक्ष हुन सक्ला?
होइन, हेर्नुहोस्, यो कुनै पनि कुराहरू एउटा सिस्टमले गर्ने कुराहरू हो। यो विवादहरू चाहिँ नि धेरै किसिमका आइरहेका छन्, तर अहिले चाहिँ नि यो सरकारले चाहिँ नि पूर्णतया सुशासन र चाहिँ नि एउटा जुन नियम कानुन बनेका छन् ती कुराहरूलाई चाहिँ नि आफ्नो चाहिँ नि त्यो जुन अस्ति आन्दोलन पछिका कुराहरूमा चाहिँ नि अगाडि बढ्नुपर्छ र त्यसपछि त्यो नागरिकताका कुराहरू, यो टिबेटनका विभिन्न कुराहरू चाहिँ नि त्यो अटोमेटिकली सल्टेर जाने कुरा हुन्। त्यसलाई त्यो एउटा नियम कानुन बनाएर जाने कुरामा एउटा सही नेपालीले चाहिँ नि एउटा नागरिकता पाउनुपर्छ र चाहिँ नि गलत व्यक्तिले चाहिँ एउटा नागरिकता पाउनु कुनै पनि हालतमा पाउनु हुँदैन।
तर अहिलेको अन्तरिम सरकारले पनि त्यो खालको हिम्मत राख्न सकेन। अहिले अभिव्यक्ति दिँदै हिँड्नु भएको छ ओम प्रकाश अर्याल गृहमन्त्रीज्यूले, केही नेताहरू भागिसके, सम्भवतः ऊर्जा मन्त्री त भागी पनि सक्नुभयो, अरू नेताहरूको छानबिन प्रक्रियामा छ, उनीहरू पनि भाग्ने तयारीमा छन् भन्दै हुनुहुन्छ। अब भाग्ने तयारीमा छन् भन्ने थाहा हुँदा हुँदै कारवाहीको दायरामा ल्याउन नसक्ने भनेको यिनीहरूको लाचारपन होइन?
होइन, यो त तपाईँको हेर्नुहोस्, जनताले यसको लागि यो सरकार बनाएकै होइन र यो सरकारको जुनप्रति एउटा आशावादी थियो, एउटा जनमानस चाहिँ नि हेर्नुहोस्, त्यो मैले भनिहालेँ यो तपाईँको 62-63को आन्दोलन भने एउटा विद्रोही र सरकार पक्षबीच चाहिँ नि सम्झौता गरेको हो। त्यो अब त्योभन्दा पहिला चाहिँ यो 46-47 सालको संविधानमा पनि एउटा विदेशीहरू आएर नेपालमा चाहिँ एउटा चाक्सीबारीमा चाहिँ गणेशमान सिंहको घरमा बसेर एउटा सरकार पक्ष र विद्रोही पक्षलाई सम्झौता गरेको। तर अहिलेको यो जुन 82को चाहिँ नि जुन किसिमको क्रान्ति छ, यो आम जनमानसमा चाहिँ एउटा सरकारलाई परास्त गरेर एउटा नयाँ नेपालको कन्सेप्टमा चाहिँ नि सरकारसँग सम्झौता गर्ने किसिमका चाहिँ नि आन्दोलन थिएन यो। त्यसकारण चाहिँ नि अब यो जेनजी भाइ बहिनीहरूले जितेको लडाइँलाई चाहिँ नि एउटा सम्झौतामा चाहिँ नि उहाँहरूले चाहिँ नि हार्दै जानु भइरहेछ। त्यसकारण चाहिँ नि यो कुरालाई चाहिँ नि एउटा मनन गरेर यो सरकारलाई पनि हामी निवेदन गर्न चाहन्छौँ, एउटा दैनिक रूपमा चाहिँ नि देश चलाउनको लागि मात्र र निर्वाचन गर्नको लागि तपाईँहरूलाई पक्कै पनि पठाएको होइन। र यो देशमा चाहिँ नि अब तपाईँहरूले चाहिँ नि जुन एउटा छानबिन गरेर एउटा चाहिँ नि सही व्यक्तिहरूलाई चाहिँ नि भ्रष्टाचार भइरहेछ, सुशासन भइरहेको छैन, एकदमै चाहिँ नि ज्यादती भइरहेको कुराहरूलाई चाहिँ नि ल्याएर तपाईँ त बनेको सरकारले त यो काम त गर्न सक्नुपर्छ नि। अब जति सक्दो यो चाहिँ नि भाग्न सक्ने सम्भावित मान्छेहरूलाई चाहिँ नि एरेस्ट गरेर एउटा चाहिँ नि तपाईँको ठेलागाडामा चाहिँ नि तरकारी बेच्न र चाहिँ एउटा सडकमा आफ्नो दैनिक गुजारा चलाउने चाहिँ एउटा निम्नवर्गीय परिवारलाई चाहिँ समातेर लगेर कारवाही गर्ने चाहिँ नि यो सरकारले चाहिँ अब यी भाग्दाखेरि चाहिँ गर्नु पर्दैन। त्यसकारण चाहिँ धेरै ढिला भइसक्यो, एउटा चाहिँ नि दोषीमाथि चाहिँ कारवाही हुनैपर्छ।
तर अन्तरिम सरकारले जुन किसिमको कदम चाल्नुपर्ने थियो यसमा असंक्षेपता भयो उनीहरूको, सकेनन् उनीहरूले हिम्मत गर्न। भनेपछि अहिले पछिल्लो समय फेरि आम जेनजी पुस्ताहरू भनौँ चाहे आम जेनजी युवाहरू भनौँ, अहिले अन्तरिम सरकारकै राजीनामा माग्दैछन्। भनेपछि फेरि अर्को विद्रोह हुने सङ्केत देखिन्छ। फेरि त्यो विद्रोहले के गर्ला?
होइन, अब यो सरकारले नसक्ने हो भने त राजीनामा दिएर जानु स्वाभाविक हो, किनभने यो विद्रोह भनेको चाहिँ नि तपाईँको सुरुवाती हो, अन्तिम चरणमा पुग्न सकेन। जुन अस्ति सम्झौताका कुराहरूमा चाहिँ नि धेरै कुराहरू चुकेका छन् र जबसम्म त्यो मागलाई सम्बोधन हुन नसक्ने किसिमको भए त तबसम्म त यो विद्रोह भइरहन्छ,
फेरि विद्रोह हुन्छ। त्यसो भए त्यो विद्रोहले फेरि कसलाई ल्याउँछ?
विद्रोह हुन्छ।
दुर्गा प्रसाई प्रधानमन्त्री बनाउँछ?
होइन, व्यक्ति यो भन्ने कुरा व्यक्ति होइन, यो देशमा एउटा चाहिँ नि सही नेतृत्व त खोजिरहेकै छ। यो देशले पहिलेदेखि नै एउटा नेतृत्व चाहिँ नि खोजिरहेको छ, त्यो नेतृत्वमा जोगै पनि आउन सक्छ।
तर अहिले पछिल्लो समय दुर्गा प्रसाईप्रति नेपाली जनताको आश पलाएको छ के पूर्व सेनापतिले बोलाउँदा पनि र अहिलेको माहौल सम्हालिदिनु, तपाईँ प्रधानमन्त्री बनिदिनु भन्दा पनि होइन यो त पश्चिमाले चलाएको सरकार हो अथवा गराएको आन्दोलन हो, यसबाट मैले फाइदा लुट्न चाहन्न भनेर ब्याक हटिसके पछाडि अहिले कता कता दुर्गा प्रसाई चाहिँ राष्ट्रवादी व्यक्तित्व रहेछ भन्ने आचलन गरेका छन्, आकलन गरेका छन्।
होइन, उहाँको अब इतिहास हेर्दाखेरि अब उहाँले धेरै पार्टीहरू घुमेर आउनु भएको छ र घुमेर आइसकिसकेपछि एउटा पार्टीको कोर कमिटीमा समेत एउटा बसेर आउनुभएको व्यक्ति हो। एउटा यहाँ गएको उसमा पनि उहाँ एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो र ठुला ठुला नेताहरूसँग चाहिँ उहाँको साँठगाँठ एउटा मार्सी भातको कुराहरू पनि आइरहेको थियो। त्यसकारण चाहिँ नि यो देशको पर्याप्त रूपमा उहाँलाई चाहिँ इन्फर्मेसन छ, को नेताले उहाँले यो प्रशस्त मात्रामा उहाँलाई चाहिँ नि सबै किसिमका चाहिँ नि पार्टीका चाहिँ इन्फर्मेसनहरू छ र जुन किसिमले अहिले उहाँले बोकेर आएको एजेन्डाहरू छ, एउटा सहकारीका कुराहरू, राष्ट्रवादीका कुराहरू, राजाका कुराहरू, यी कुराहरू बोकेर आउनु भएको छ।
जो सबैको नारी छामेका छन् भनौँ न।
अहिलेको परिप्रेक्ष्यमा एउटा सकारात्मक छ, उहाँ एउटा सकारात्मक रूपमा चाहिँ नि लिन सकिन्छ।
भनेपछि प्रधानमन्त्री बन्न लायक व्यक्ति चाहिँ हुन् दुर्गा प्रसाई।
होइन, प्रधानमन्त्री बन्न लायक नलायक को भन्ने कुराहरू अब हामीले यहाँबाट जज गर्ने कुराहरू होइन, तर अहिले समय सापेक्षिक एउटा देशको मुद्दाहरू उहाँले उठाइरहनु भएको छ।
त्यही त अहिले पछिल्लो समय अन्तरिम सरकारले भ्रष्टलाई कोच्न नसकिसके पछाडि दुर्गा प्रसाईसँग फाइल थियो, बरु उनले चाहिँ निडर भएर एकचोटि जेल चाहिँ हाल्थे कि भन्ने चाहिँ आकलन गरेका हुन् क्या। यो हुन सक्थ्यो त्यसो भए।
होइन, यो देशमा सक्षम मान्छे पुग्नु पर्यो। दुर्गा प्रसाई जस्ता अरू व्यक्तिहरू पनि छन् र उहाँ नै भयो भने मात्रै समस्या समाधान हुने भन्ने कुराहरू होइन।
होइन, अरू त्यस्तो सक्षम मान्छे हुन्थे भने त सेनापतिले अरूलाई पनि त बोलाउँथ्यो होला नि, दुर्गा प्रसाईलाई किन डाके सुरुमै?
होइन, सेनापतिले त हेर्नुहोस् एउटा समस्याको समाधान त्यो देश एउटा गम्भीर अवस्थामा पुगिरहेको थियो। अब सेनाले चाहिँ एउटा अन्तिम रूपमा चाहिँ एउटा सेनाले कसरी त्यो समस्यालाई समाधान गर्ने भन्ने कुरा चाहिँ नि एउटा जुन किसिमको वार्ता गरिरहेको थियो त्यो बेलामा सबैको विचारहरू बुझ्नको लागि चाहिँ नि त्यो मध्ये दुर्गा प्रसाईलाई पनि बोलाएको हुनसक्छ र उहाँले केही आफ्नो विचारहरू दिनुभयो होला। त्यही अनुसार चाहिँ नि अब अलिकति देशले चाहिँ नि त्यो किसिमको सरकार पायो।
आम नेपालीका प्रश्न गरिरहेको छु मैले पछिल्लो समय, तपाईँलाई अहिले जति पनि प्रश्न तेर्सिरहेको छु, आम नेपाली जनताले सामाजिक सञ्जालमा लेखेका शब्दहरूलाई मैले छनौट गरिरहेको थिएँ। कता कता गृहमन्त्री अहिलेका ओमप्रकाश अर्याल, नारायण काजी श्रेष्ठ र रवि लामिछानेलाई बहुत भोट दिएका छन् अथवा एक किसिमले मानेका छन्, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, मैले व्यक्तिगत रूपमा यो ऊ भन्ने किसिमले भन्दा पनि यो देशमा एउटा सक्षम एउटा चाहिँ नि मन्त्रीमण्डल र गृहमन्त्रीको आवश्यकता छ।
यी तिनजना जो जो पात्रले पछिल्लो समय चलाए नि देशको गृह मन्त्रालय चलाए, रमेश लेखकजीको त नाम नलिउँ अहिले, आम नेपाली जनताले रुचाएका छैनन्। ती तिनवटा पात्र रुचाइएका पात्रमध्ये तपाईँलाई चाहिँ के लाग्छ, कसले राम्रो काम गरे जस्तो लाग्छ?
होइन, तपाईँको यो अवस्था आइरहँदाखेरि देशले जुन भोगिरहेको छ, देशले यो अवस्था भोगिरहेको बेलामा र उहाँहरू गृहमन्त्री भइसकेको अवस्थामा चाहिँ नि अब सही रूपमा चाहिँ नि देशले त्यो बेलैमा गृहमन्त्री हुँदा दिशानिर्देश गरेको भए त अहिले यो अवस्था आउने नै थिएन। मैले यी पात्रहरू यो व्यक्तिगत रूपमा यो राम्रो नराम्रो केही पनि भन्दिनँ, आफ्नो व्यक्तिगत रूपमा कोही सक्षम होला, तर जुन एउटा आफ्नो कार्यकालमा उहाँले केही पनि देखाउन सक्नु भएन।
रवि लामिछानेप्रति चाहिँ आम नेपालीले एक किसिमको टिका टिप्पणी गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ फाइल खोल्न हिम्मत गरेका थिए है भन्ने चाहिँ छ क्या, यसलाई मान्ने कि नमान्ने हामी?
होइन, तपाईँको त्यो ठाउँमा पुगेपछि चाहिँ नि हिम्मत र नहिम्मत भन्ने कुरा हुँदैन। नियम कानुनले त्यो पदमा मै पुगेँ भने पनि फाइल खोल्नुपर्छ।
तर अरूले देखाएको थिएन नि त अहिले, जस्तै कि रमेश लेखकजीले त सबै बचाउमा हिँड्नु भएको थियो, तर त्यो बेलामा
होइन, यो त तपाईँको मैले भनिहालेँ भने पुराना दलका पुराना नेता पुराना पार्टीहरूबाट यी चिज हुने भए किन यो चाहिँ अहिलेका यत्रो आन्दोलन हुनु पर्यो? नेपाल किन यस्तो गरिबीमा चाहिँ नि भोग्नु पर्यो? किन नेपालीहरू विदेशिनु पर्यो? अहिले मात्रै भर्खरै चाहिँ अब तिहार हेर्नुहोस्, अहिले तिहार सुरु भइरहेछ, अब कति दिदीबहिनीहरू रुन्छन् आफ्ना दाजुभाइलाई सम्झेर। यो अवस्थामा यी पुऱ्याउने पात्रहरूको कुरै नगर्नुहोस् न। अहिले नयाँ नयाँ किसिमका एउटा चाहिँ नि देश विकासका कुराहरू यस्तो यस्तोमा हामी छलफल गरौँ।
तर अहिले पछिल्लो समय राप्रपा अलिकति मन देखिएको छ, किन?
होइन, राप्रपा आफ्नो अब तपाईँको उसमा लागिरहेछ।
आफ्नो साङ्गठनिक रूपमा चाहिँ नि गाउँ गाउँमा टोल टोलमा एउटा अधिवेशन आइरहेछ, त्यो सङ्गठन बनाउन लागिरहेछ, आफ्नो शक्ति सञ्चय गरिरहेछ र सक्रिय रूपमै छ।
तर इस्टर्नमा र बल्छी हान्नेमा त सबभन्दा पहिला राप्रपा आउँथ्यो, अहिले चाहिँ मन देख्दाखेरि के चाहिँ खिचडी पाक्दैछ भन्ने एक किसिमको गुनासो पनि छ, चासो पनि छ।
होइन, हेर्नुहोस्, यो देशमा तपाईँको सबै पार्टीहरू चाहिँ नि एउटै किसिमका हुन्। हेर्नुहोस्, त्यो मध्ये एउटा फरक विचार लिएर हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले एउटा चाहिँ नि धर्मको कुरा गरिरहेको छ, एउटा धर्म चाहिन्छ भन्ने चाहिँ नि पक्षधरहरू छन् भने एउटा धर्म चाहिँदैन भन्ने पक्षधरहरू छ र धर्म चाहिन्छ भन्नेमा चाहिँ एउटा राप्रपा चाहिँ अगाडि बढिरहेको छ। जस्तो भ्रष्टाचार चाहिँ नि गरेर खानु पाउनुपर्छ, आफ्नो कार्यकर्तालाई पालन पोषण गर्नुपर्छ भन्ने सम्पूर्ण पक्ष एकपट्टि छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गरेर खानु आमाको रगत सरह हो भनेर चाहिँ नि हिँडेको छ, सुशासन कायम गर्नुपर्छ भनेर हिँडेको छ। त्यसकारण यो दुईटा पाटो एउटा फरक फरक पाटोमा टोटल्ली रूपमा चाहिँ एउटा यो राष्ट्र राष्ट्रियवादी भएर एउटा राष्ट्रियताको कुरा, एउटा स्वाधीनताको कुरा, एउटा धर्मको कुरा, एउटा चाहिँ आफ्नो संस्कृति परम्पराको जगेर्नाका कुराहरू गरेर चाहिँ पार्टी हिँडिरहेको छ। त्यसकारण चाहिँ नि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नि अब एउटा कुन पार्टीले के गरिरहेछ र तिनको एजेन्डा के हो त, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ जनताको लागि के के एजेन्डा लिएर हिँडिरहेको छ। अरू पार्टीहरू भनेको त हेर्नुहोस् त सबै एउटै टोकरीमा हालेर सबै एउटै किसिमका छैनन्। इभन नयाँ पार्टी भनेर आएका राष्ट्रिय स्वतन्त्र पार्टीको समेत पनि उहाँको र प्रचण्डजीको सिद्धान्त एउटै होइन, के सिद्धान्त फरक छ त? तर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा धर्म चाहिन्छ, यो देशमा राजा चाहिन्छ, यो देशमा संस्कृति चाहिन्छ, सुशासन चाहिन्छ, प्रदेश खारेजी गर्नुपर्छ भन्ने किसिमको जुन एउटा एजेन्डा लिएर हिँडिरहेका छौँ, हामी आफ्नो एजेन्डामा चाहिँ नि वडादेखि लिएर गाउँ गाउँमा चाहिँ नि हामी पसिरहेका छौँ।
विनोद सर, हामी संवादको अन्त्यमा पनि छौँ। अहिले अलिकति पछाडि फर्केर हेरौँ, तपाईँ पूर्व सुरक्षाकर्मी पनि भएको हिसाबले अहिले सेनापतिहरूले अथवा सेनाबाट जुन खालको पत्रकार सम्मेलन भयो, जस्तै कि संसद भवन, सिंहदरबार र सर्वोच्च अदालतहरू जलेका विषयहरू दमकल किन पुर्याइएन अथवा सेनाले किन बचाएन भन्ने विषय जसरी उठेको थियो त्यसरी नै मुखभरिको जवाफ दिने गरी सेनाले जवाफ फर्काएको छ। यसलाई कसरी निहाल्नु भएको छ अथवा यो पत्रकार सम्मेलन अहिले गर्नलाई तिनीहरूलाई जायज थियो थिएन?
अब यो सरकारमा बसेका जुन व्यक्तिहरू छन् हेर्नुहोस्, अब उनीहरूलाई आफूलाई लाग्ने अभियोगहरू त्योबाट चाहिँ नि आफू बस्नको निमित्त विभिन्न किसिमका व्यक्तिहरूलाई प्रयोग गरेर सेनाको बारेमा बोल्न लगाइएको थियो र एउटा देशको संरचना, एउटा शक्तिलाई चाहिँ आफ्नो पार्टीगत रूपमा एउटा चाहिँ नि स्वार्थमा प्रयोग गर्न नपाएको कारणले गर्दा सेनालाई चाहिँ नि विभिन्न किसिमका आक्षेपहरू लगाउने किसिमका भइरहेको थियो। देश विदेशबाट चाहिँ नि अनेक किसिमले चाहिँ नि यो सेनालाई चाहिँ नि एउटा प्रहार गर्ने किसिमका चाहिँ नि उहाँ नेपाली एजेन्टहरू लगाएर पनि प्रहार भएको थियो। र त्यो कुरालाई एउटा सेनाले एउटा चाहिँ नि तपाईँको सेनाले एउटा तथ्याङ्कसहित एउटा समय चाहिँ नि कुन समयमा कति बजे के भयो भनेर एउटा समय तथ्याङ्क सबै कुरालाई ल्याएर चाहिँ एउटा सेनाले चाहिँ प्रष्ट रूपमा चाहिँ नि सबै नेपाली जनताहरूलाई चाहिँ नि बुझाइदियो। र त्यो बुझाइरहँदाखेरि चाहिँ नि म एउटा पूर्व सुरक्षाकर्मीको हिसाबले भन्छु, त्यो बेलाको कुराहरूलाई त सेनाले बुझायो, तर आगामी दिनहरूमा के हुन्छ, अब यो किसिमका आन्दोलन भयो भने के के हुनसक्छ भनेर चाहिँ नि जुन किसिमका पार्टीहरूले दम्म देखाइरहेका छन्, एउटा गुन्डागर्दी किसिमका शैलीहरू देखाएका छन्, त्यो शैलीलाई चाहिँ एउटा न्युट्रलाइज हुने गरेर अब यस्तो भयो भने अब यो किसिमको एक्सन हुनसक्छ है भन्ने हिसाबले चाहिँ नि सेनाले त्यो किसिमको सन्देश पनि दिनु पर्थ्यो। अब कानुन अथवा चाहिँ नि संविधानको हिसाबमा उहाँहरूले दिन नमिल्ने आफ्ना रह्यो होला, तर के भने अब चाहिँ नि त्यो किसिमको भयो भने यो किसिमको एक्सन पनि हुनसक्छ है भन्ने किसिमका चाहिँ नि जे एउटा दादागिरी र एउटा देशको संविधान मान्दिनँ, एउटा कानुन मान्दिनँ, मै हुँ, मेरै पार्टी हो भन्ने जस्ता किसिमका व्यक्तिहरूलाई पनि संविधान यसरी मान्नुपर्छ र संविधान मान्नु भएन भने यो किसिमको एक्सन समेत हुनसक्छ है भन्ने किसिमले एउटा चेतावनी स्वरूप दिनुपर्थ्यो, सायद त्यो पनि आउँछ होला।
तर त्यो जति पनि तथ्याङ्कहरू र ती समय अवधिहरू, दमकल पुगेका समय अवधिहरू पनि फलस्वरूप त्यो गलत छन्, मिस्टेक छन् भन्ने जस्ता अभिव्यक्ति आएका छन् अहिले पछिल्लो समय।
होइन, त्यो त मैले भनिहालेँ नि, दलीय स्वार्थको रूपमा सेनालाई प्रयोग गर्न नपाएका व्यक्तिहरूले दिने हुन् हेर्नुहोस्। तर सेनाले त कस्तो हो भने तपाईँको यत्रो चाहिँ सुरक्षा निकायहरूसँग चाहिँ कोर्डिनेसन गरेर, दमकलहरूसँग चाहिँ कोर्डिनेसन गरेर, इभन उसले समय समेत एउटा चाहिँ तपाईँको मिनेट र सेकेन्डमा समेत भनिदिएको छ, यति बेला यो एक्सन भयो, यति बेला यो एक्सन भयो, अनि तथ्याङ्क दमकलहरू यति ठाउँमा थिए, यसरी भयो भनेर दिएको कुराहरूलाई चाहिँ नि हामीले के त्यो चाहिँ नि सेना भनेको चाहिँ नि राजनीतिकमा चाहिँ कहिले पनि मुछ्नुहुन्न। भोलिका दिनहरूमा फेरि हामीलाई यो देशमा त्यो किसिमको आपत्तिहरू पर्न सक्दैन र त्यसकारण चाहिँ यो देशलाई माया नगर्ने र यो देशलाई सघाउनुपर्छ भन्ने मान्छेले सेनाप्रति प्रहार गर्ने हो। र सेनाले जुन किसिमको गरिरहेछ त्यो सेना नेपाली सेना हो, यो नेपाली जनताको सेना हो र नेपाली जनताको सेना भएको कारणले गर्दाखेरि अब हामीले यो राजनीतिक रूपमा सेनालाई मुछ्नु हुँदैन।
अहिले सेनाले निष्पक्ष रूपमा राजनीति बिना नै काम गरेको छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै सेनाले कहिले पनि राजनीतिक गर्दैन र राजनीतिक चाहिँ नि बुझ्छ।
तर विभिन्न विभिन्न कोर त धारले हेर्ने हो भने सेनाभित्रै पनि राजनीति भएको छ भन्ने पनि छ।
होइन, त्यो त मान्छेले एनालाइसिस गर्ने आफ्नो ठाउँमा छ, तर सेना भनेको चाहिँ नि एउटा तपाईँले जुन किसिमले राष्ट्रले सेनालाई एउटा किसिमको चाहिँ नि काम दिएको हुन्छ, एउटा संविधानमा रहेर सेनाले चाहिँ नि त्यो आफ्नो काम गर्ने हो।
तर अन्तिम अस्त्र भनेकै सेना हो। नेपालको कन्टेस्टदेखि लिएर अन्य देशहरूमा पनि देशको विषयमा उठ्यो भने अन्तिम अस्त्र सेना हो भन्थे, तर अहिले नेपाली जनताले सेनाप्रतिबाट नै आश गुमाएको अवस्था छ।
होइन, तपाईँले यो बिल्कुल गलत हो, किनभने तपाईँको सेना भनेको चाहिँ नि एउटा देशको धरोहर, एउटा र सेनाको अन्तिम अवस्थामा भने सेनाले नै देश सम्हाल्ने हो र यो राजनीतिक दलहरूले त्यो किसिमको माहौल बनाउनु हुँदैन थियो। अब यिनीहरूले बिस्तारै बिस्तारै त अब चाहेर नचाहेर पनि एउटा सेनालाई नै बुझाउनु पर्ने अवस्था लिएर आइसकेको छ। तर सेनाले अस्ति पनि आफूले ह्यान्डओभर नगरिकन एउटा चाहिँ समस्याको समाधान निकालेर एउटा प्रजातान्त्रिकमा एउटा नागरिक सरकारै बनोस् भन्ने सेनाको सोच छ र सेनाले त्यही तरिकाले गरिरहेको।
भोलि राजा फर्किने विषय त्यही किसिमले जुर्मुरा उठ्यो भने सेनाको भूमिका के हुन सक्ला?
होइन, एउटा सेनाले चाहिँ नि नेपाली जनताले के माग्छ त्यो कुराले सेनाले स्वीकार गर्छ।
भनेपछि भोलिका दिनमा सेनाको साथ राजालाई नै हुन सक्छ।
नेपाली जनताको माग भयो भने नहुन सक्ने भन्ने कुरै भयो।
किन नेपाली जनतामा अहिले राजा चाहिएको छैन?
त्यही त नेपाली जनताले चाहिँ जुन किसिमले माग गरेर नेपाली जनताले ल्याइसकेपछि त यो संवैधानिक अङ्गका एउटा सेना भनेको त सरकारको एउटा अङ्ग हो, सरकारले नै मानेपछि सेनाले नमान्ने भन्ने कुरै आउँदैन।
निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
यो आइरहेको यो दीपावली, छठ र न्यू भिन्तुनाको उपलक्ष्यमा सम्पूर्ण देश स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक मङ्गलमय शुभकामना।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।